हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छ नि।
एक मिनट,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँले किन रोकेको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ। अनि के रासोपाले मात्र ठेका लिएछ के?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
अनि हामी उठेको अनि रासोपा मात्र ठेकदार हो, हामी
यो समितिबाट निर्देशन गर्नु न त।
मान्यज्यू, पार्टीको
होइन। हामी उठेको छैन सदनमा, हामीले विरोध गरेका छैन।
यहाँहरूलाई मेरो अनुरोध यही छ, त्यसकारण सबैजना एक ठाउँमा
मान्य
एको ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मन लाग्यो
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
तपाईँले रह भनेर रहने, नरहन भने नरहने, हाम्रो पार्टीको कुरा हो।
न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न। र मानव तस्करीको समूह पुर्याउनका लागि देखाउनुहोस् न।
कुरा गर्ने
एक मिनट, तपाईँ सबैजना चुप लाग्नु, तपाईँ सबैजना चुप लाग्नु।
गणेशजीको कुरो रोक्नुहोस् त त्यसो भए।
मान्य गणेशजी, एक मिनट चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्।
संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्। तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रममन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने।
यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो? समय उहाँलाई मात्रै हुन्छ हो? अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सुलेमानजी, तपाईँ एक मिनट रोक्नुहोस्।
हुन्छ। यो कुरा समय कुर्नु पर्दैन।
तपाईँ रोक्नुहोस् न एक मिनट, एक मिनट तपाईँ रोक्नुहोस्।
छानबिन सभापति कुन विषयमा छानबिन,
सभापति के को छानबिन समिति के हो? हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापति हो?
हेलो सभापति,
के को छानबिन समिति भन्नुभयो?
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिय मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छ नि।
एक मिनट,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँले किन रोकेको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ। अनि के रासोपाले मात्र ठेका लिएछ के?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
अनि हामी उठेको अनि रासोपा मात्र ठेकदार हो, हामी
यो समितिबाट निर्देशन गर्नु न त।
मान्यज्यू, पार्टीको
होइन। हामी उठेको छैन सदनमा, हामीले विरोध गरेका छैन।
यहाँहरूलाई मेरो अनुरोध यही छ, त्यसकारण सबैजना एक ठाउँमा बोल्नु।
मान्य
अरू पनि सभापति छन्,
होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीले राख्नु भएको कुरा मान्यज्यूहरूको आपत्ति भयो। यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो।
आपत्ति केमा?
उहाँले पनि पार्टीगत कुराहरू नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने
होइन, तपाईँ एकछिन मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ। कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति भएको छ?
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेलो सभापति,
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर।
हुन्छ मान्यज्यू, तपाईँ
तपाईँ बाहेक सभापति अरू पनि हुन्?
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या।
यसो सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले एक मिनट, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो मान्यज्यूहरूको, ठिक छ, त्यही विषय
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अँध्यारो बनाएर बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने,
तपाईँहरूले बेचेको
तपाईँ फिर्ता लिनुहोस्।
तपाईँको निरीह पैसा छ, मानव तस्कर
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्। नेपाली जनताले प्रष्टसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ।
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राख्नु हाम्रो उपसमिति छ, त्यो उपसमितिमा हामी छलफल गर्छौँ।
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्।
सुन्नुहोस्,
निरीह भन्ने भनेको
योभन्दा निरीहपन कहीँ हुँदैन। जनता बेचिराख्ने प्रत्येक दिन, त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बच्छ यहाँबाट?
कसैलाई पनि ऋणी बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, ल रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले तपाईँलाई
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
कुनै किसिमको अवरोध गरिएको छैन। मान्यज्यू, तपाईँले बोलेको
हेलो
हुनुपर्छ, मेरो माग छ यहाँनिर।
भएको छ।
हेलो गणेशजी, तपाईँले मन परी बोल्ने अनि यहाँनिर
यता हेर्ने सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने,
तपाईँको माइक खुल्न सक्छ, के यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति कुरो बुझ्ने
अवरोध भएको हो।
कुन शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो।
तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा बोल्नुहोला,
तपाईँ सडकबाट आएको मान्छे
मानव तस्करीलाई संरक्षण गरिराख्ने, जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि
यहाँ आजको
तपाईँ त सभापतिकै माथि
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
विषयवस्तुमा रहेर कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहेर तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्। ल,
होइन। गणेशजीलाई राख्ने ठाउँै छैन संसदको।
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँ सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ। गणेशजीलाई बोल्न दिनुहोस् ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तर अनुसन्धान छानबिन समिति, छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कुरा गर्ने
उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार।
जनता बेचिरहने, त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनता देखाउने
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ। त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने अनि यहाँ दोहोरो चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
ठिक छ मान्यज्यू।
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री खोइ सभापतिज्यू विषयमा छलफल गर्ने, त्यसपछि अनि हामी स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँले मान्नुभएको छ र मैले मान्नको लागि यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमन सहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, धन्यवाद।
पत्रिका मार्फत दिनेछु। यो सब रोक्नु पर्यो प्रक्रिया। जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने, यी सब कुरामा गृह के अरे श्रम मन्त्रालयले चासो पनि लिनु पर्यो र आफूलाई सुधार पनि गर्नु पर्यो भन्ने पनि आग्रहको साथ धन्यवाद।
धन्यवाद।
थियो। किनभने कुनै पनि देश हो, त्यो देशको नागरिकको लागि जननी र जन्मभूमि सर्वोपरि हुन्छ। र आज हामी जुन किसिमको जुन एजेन्डामा हामी चाहिँ छलफल गरिरहेका छौँ त्यो नेपालको अस्तित्वसँग जोडिएको विषय हो। किनभने महिलाको विषय हो। महिलालाई अरू देशमा हामीले पठाउँदा त्यहाँ महिलाहरूको कुन किसिमको स्थिति हुन्छ, सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा अहिले यो नयाँ चाहिँ हामी छलफल गरेको होइन। विगतदेखि हाम्रो चाहिँ भाइ मान्य कृष्णजीले अहिले भनिसक्नु भएको छ, हामी यो दोस्रो कालमा चाहिँ चलिरहेछौँ यो समितिमा। यो विषयमा धेरै कुराहरू चाहिँ हामी छलफल गरिसकेका छौँ। त्यही छलफलको क्रममा कहिले पनि सकारात्मक मेसेज चाहिँ विदेशबाट हामी सुन्न पाएनौँ महिलाको विषयमा। जहिले पनि नकारात्मक विषय नै हामी सुन्दै आएका थियौँ, जसले गर्दा 76 कि 77 समथिङ याद छैन, नोट गरेको यहाँ त छैन, तर हाम्रो चाहिँ यो समितिको एउटा टिम पनि गएको थियो। त्यो टिम चाहिँ गएर त्यहाँ चाहिँ भिजिट गर्यो। भिजिट गरेर आएपछि त्यो समथिङ उहाँहरूको मेसेज पनि ठिकै थियो कि होइन पठाउनु पर्छ, जे भयो भयो, अब यस्तो हुँदैन भन्ने किसिमको त्यहाँ चाहिँ वातावरण बनेको छ। तर त्यसमा चाहिँ धन्यवाद छ हाम्रो समितिको पहिलादेखिको